अगाडि पछाडि गरेर। त्यसपछि सेफ्टी क्यामेराहरू छन्, सर्भेलेन्स क्यामेराहरू यो छ। त्यसपछि यो डान्स फ्लोर जुन तपाईँले देख्नुहुन्छ भुइँमा, यो स्पेसली डिजाइन एउटा ब्युटिफुल लाइट। अहिले चाहिँ यो मुभिङ भइरहेको छैन किनभने बस अहिले रोकिरहेको भएर यो म्युजिक अनुसार यो चाहिँ चल्दै गर्छ। डिजाइन गरिएको छ। यो भयो बाथरुम, यो बाथरुम भनौँ अथवा रेस्टरुम वासरुम यो छ। त्यसै गरी यसको यो बायाँ साइडमा चाहिँ स्मोकिङ जोन जस्तो सोफा स्ट्रक्चरमा जुन सिट तपाईँले देखिरहनु भएको छ, यो 36 जनासम्म चाहिँ यसमा सिटिङ क्यापासिटी छ। 36 जना चाहिँ तपाईँहरू यसमा बस्न सक्नुहुन्छ। अब जेनेरेटर नै तपाईँको छुट्टै एउटा ठुलो जेनेरेटर पनि छ। त्यसै गरी सबै चिजहरू डिफ्रेन्टली बनाइएको छ। त्यस कारण नर्मल बसहरूसँग त कम्पेयर गर्नै मिल्दैन। तैपनि हाम्रो लगभग 3.5 करोड जति चाहिँ यो पर्न आएको छ पर बस, एउटा बसको हजुर, त्योभन्दा बढी नै परेको छ।
3.5 करोड।
तर सरदरमा हामीले ल्याउँदासम्म सबै क्यालकुलेसन गर्दाखेरि चाहिँ त्यति पर्न आएको छ। 6 बजे कोही चढ्नुभयो भने त्यो 9 बजीसम्म हामीले एउटा सिफ्ट गर्छौँ। त्यसपछि केही समय ब्रेक गरेर फेरि 9:30देखि 12:30 हामी अर्को सिफ्ट गर्छौँ। यसरी तपाईँले 6 बजे कोही चढ्नुहुन्छ, जस्तो हामीले 4-5वटा पिकअप पोइन्ट राख्छौँ, तपाईँ त्यो पोइन्टमा आउनुपर्ने हुन्छ।
वासरुम।
कसले भन्दैन।
ल अब सोधौँ ल उता।
बस्नुहुन्छ? आखिर हिँड्नु पनि पर्छ अहिले यो देखाउनलाई चाहिँ।
सर यहाँलाई स्वागत छ सर्वप्रथम हाम्रो मिडियामा।
Thank you so much.
हजुरको नाम भनिदिनुहोस् न।
मेरो रमेश काफ्ले।
सर यो नयाँ खालको यो हामीले चाहिँ यो देख्दैनौँ होइन, यो नेपालमा चाहिँ छैन यो प्रायः जस्तो यस्तो बस चाहिँ। सर यो बसको विशेषताहरू भनिदिनुहोस् न, के के छ यो डिस्को बसमा?
यो चाहिँ डिस्को बस भन्दा पनि यो एउटा हामीले पार्टी बस भनेको छौँ। डिस्को मात्रै भन्दा पनि पार्टीको हरेक किसिमको पार्टीहरू अर्गनाइज गर्न मिल्ने तरिकाले चाहिँ यो एउटा कस्टम डिजाइन गरिएको छ। अब यो भित्र मेनली त अब एउटा क्लबभित्र गइसकेपछि एउटा कस्टमरले के खोज्छ त्यो सबै कुराहरूलाई चाहिँ हामीले एउटा अर्गनाइज रूपमा चाहिँ डिजाइन गरेर सानो ठाउँ भए पनि सबै कुराहरूलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ म्यानेज गरेका छौँ। जस्तो एउटा फुल्ली फङ्सन बार छ, डिजे म्युजिकको लागि चाहिँ एउटा डिजे स्पेस छुट्टै छ, त्यसै गरी भित्रै टोयलेटरी सिस्टम छ, त्यसपछि स्मोकिङ जोन भयो, त्यसपछि।
तपाईँहरूले देखिरहनु भएको छ डिफ्रेन्ट कलरको लाइट, त्यसै गरी यो म्युजिक सिस्टम पनि एकदम हाई क्वालिटीको म्युजिक सिस्टम। यसरी नै एउटा क्लबमा हुनपर्ने चिजहरू, एउटा पार्टी गर्दाखेरि चाहिने सम्पूर्ण चिजहरू हामीले चाहिँ यसमा व्यवस्था गरेका छौँ।
यो कन्सेप्ट चाहिँ सरको कसरी आयो? यो त नेपालमा छैन प्रायः यस्तो बसहरू त होइन?
यो हामी केही साथीहरूको समूह जो चाहिँ बाहिर बस्दै गर्दाखेरि नेपालमा पनि केही गरौँ, अहिले अब भिजिट नेपाल 2020लाई पनि सपोर्ट हुने, एउटा पर्यटन क्षेत्रलाई पनि केही टेवा पुग्ने उद्देश्यले बाहिर जे देखियो एउटा अहिले नेपालमा पनि एउटा पार्टी कल्चर बढ्दै गइरहेको छ, केही नयाँ चिजहरू मान्छेले खोजिरहेको छ। त्यसै सिलसिलामा चाहिँ एउटा बाहिर देखेको तर अब यसलाई चाहिँ नेपालमा लानु पाए कस्तो हुन्थ्यो होला भन्ने हिसाबले चाहिँ सुरुवात त्यहाँबाट एउटा कन्सेप्ट डिजाइन गऱ्यौँ र त्यसैलाई चाहिँ आज त्यसैको स्वरूप हो यो चाहिँ आज पार्टी बस हामीले नेपालमा ल्याइसक्यौँ।
यो बाहिरको यो बस यता भित्र्याउँदा त धेरै कठिनाइहरू भयो होला नि त सर, यसमा त लागतको हिसाबमा सबै।
सुरुमा अलिकति अब यो नयाँ चिज अब सबैलाई बुझाउन हामीलाई एकदमै गाह्रो भयो। जस्तो अब यातायात व्यवस्था विभागदेखि अब जति पनि सरकारी निकायहरू योसँग रिलेटेड छन् उहाँहरूलाई हामीले गएर यो यसो यसो हो भनेर हामीले बुझाइसकेपछि उहाँले पनि अब समय केही लाग्यो तर उहाँले पनि बुझ्नुभयो र त्यसलाई चाहिँ त्यही अनुसारले चाहिँ लिइदिनु भयो।
यो बसको लागत चाहिँ कति लाग्यो सर, यो सबै खर्च गर्दाखेरि अनि सबै बताइदिनुहोस् न।
लागत त अब यो बाहिरबाट हेर्दा सामान्य बस देखिन्छ तर भित्र यसको धेरै ठुला पार्टहरू, धेरै यो के भन्ने एकदमै महँगा पार्टहरू चाहिँ हामीले राखेका छौँ। जस्तै अब जेनेरेटर नै तपाईँको छुट्टै एउटा ठुलो जेनेरेटर पनि छ। त्यसै गरी सबै चिजहरू डिफ्रेन्टली बनाइएको छ। त्यस कारण नर्मल बसहरूसँग त कम्पेयर गर्नै मिल्दैन। तैपनि हाम्रो लगभग 3.5 करोड जति चाहिँ यो पर्न आएको छ पर बस, एउटा बसको।
3.5 करोड।
हजुर, त्योभन्दा बढी नै परेको छ, तर सरदरमा हामीले ल्याउँदासम्म सबै क्यालकुलेसन गर्दाखेरि चाहिँ त्यति पर्न आएको छ।
यो अरू डिस्कोमा भन्दा अलिक सस्तो केही फरक छ सर यसमा? भनौँ न हाम्रो अरू घरमा हुन्छ नि प्रायः त डिस्कोहरू, हो त्योभन्दा चाहिँ
हजुर, अब त्योभन्दा एक त हामीले अरू डिस्कोमा हुने जस्तो गरी प्राइसहरू अब राखेका छैनौँ, एकदमै नोमिनल प्राइसमा चाहिँ स्टार्ट गरेका छौँ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा भनेको यो भनेको मुभिङ एउटा चाहिँ पार्टी अन व्हिल्स भन्ने कन्सेप्ट, जुन चाहिँ गाडी गुडिरहँदाखेरि गाडीभित्रै बसेर एउटा मुभिङ भेहिकलमा चाहिँ डिस्को गर्दाखेरि, पार्टी गर्दाखेरि कस्तो हुन्छ त, त्यो एक्सपिरियन्स नै हामीले दिन खोजिरहेको एउटा इन्टरटेनमेन्टको नयाँ फर्म हो। त्यस कारणले अरू स्ट्याटिक डिस्कोहरूभन्दा सबभन्दा पहिला त त्यो कुरा नै फरक छ। त्यस कारणले अब त्यो कुरा त कम्पेयर नै भएन। त्यो बाहेक प्राइस वाइज पनि हामी त्यति हाई रेन्जमा गएका छैनौँ, सबैले अफोर्ड गर्न सक्नुहुन्छ।
यो बसको चाहिँ अब लगानी तपाईँले 3.5 करोड भन्नुभयो, एकजनाको लगानीको त सम्भव छैन होइन?
हजुर हजुर,
यसमा चाहिँ को को हुनुहुन्छ यसमा चाहिँ सेयर धनीहरू के छ?
यसमा विशेष त अब हामीले गैर आवासीय नेपाली सङ्घसँग जोडिएका साथीहरू जो बाहिर बस्नु भएको छ, नेपालमा केही गरौँ भनेर बाहिर केही आफूले सिकेको चिज नेपालमा ल्याउँ भन्नुभएको छ, त्यही हिसाबमा चाहिँ हाम्रो अब यो पार्टी बस मात्रै यो त एउटा प्रडक्ट हो हाम्रो होइन। हामीले real economic sustainable society private limited भन्ने हाम्रो एउटा कम्पनी छ, त्यो कम्पनीले ल्याएको यो एउटा प्रोजेक्ट हो। यो बाहेक हामीसँग अरू धेरै प्रोजेक्ट छन्। त्यस कारण यो कम्पनीसँग जोडिएका धेरैजना साथीहरू हुनुहुन्छ र त्यसै अन्तर्गत अब यो पार्टी बस चाहिँ एउटा त्यसको एउटा प्रडक्ट मात्रै अहिले हामीले स्टार्टिङ गरेका छौँ। अब पछि अरू प्रडक्टहरू आउँदै जान्छ।
यो बसमा चाहिँ के के फिचर्सहरू रहेछ सर यो अरू हाम्रो सामान्य अरू बसभन्दा चाहिँ?
अब यो मैले अघि पनि भनिसकेँ, यो एउटा पार्टी गर्नको लागि बनाइएको एउटा छुट्टै चाहिँ एउटा बस हो, जसलाई चाहिँ अब भित्र सिटभन्दा पनि अब यो तपाईँलाई म एकचोटि सबै यो सरसर्ती देखाउँछु पनि। अब एउटा क्लबभित्र एउटा पार्टी गर्न गइसके जे जे चिज आवश्यक पर्छ त्यो अलमोस्ट सबै चिज एउटा वेल म्यानेज तरिकाले डिजाइन गरिएको छ।
यो बसमा चाहिँ अब खर्चहरू नि अरू बसमा भन्दा अलि बढी नै हुन्छ होला नि होइन?
तपाईँको मतलब अपरेसन कस्ट भन्न खोज्नु भयो या फेरि
होइन, यो बसको चाहिँ जुन यो ढुवानी कस्ट चाहिँ
अब त्यो त नर्मल बस सरह नै हो। उयो हाम्रो चाहिँ अब एक्स्ट्रा जेनेरेटर हुने हुँदाखेरि चाहिँ एक्स्ट्रा फ्युल चाहिँ अब जेनेरेटरले लिने हो। अब त्यो बाहेक अब अरू त अब स्टाफ कस्ट अब त्यो भनेको त नर्मल नै भइहाल्यो।
यसमा मेन्टेनेन्स कस्टहरू चाहिँ कस्तो छ यो बसको लागि? मेन्टेनेन्स जुन हुन्छ नि,
यो पनि सामान्य अब गाडीको इन्जिनहरू लगायत त्यो कुराहरू त अरू बसहरू जस्तै नै भइहाल्यो। अब भित्री पार्टहरूको जुन यो डिफ्रेन्ट लाइटिङहरू यो कुराहरू छ, अब यसलाई त अब हामीले त्यही स्पेसलाइज पर्सनहरू नै राखेका छौँ। अब यो त्यति सजिलै त्यति छिट्टै बिग्रिने खालको प्रडक्ट जस्तो हामीले हाई क्वालिटीका प्रडक्टहरू मात्रै राखी युज गरिएको छ यसमा, किनभने यो मुभिङ हुन्छ, हल्लिन सक्छ, भोलि जे पाए त्यही राख्दाखेरि चाहिँ बिग्रिन सक्छ भन्ने हिसाबले सुरुदेखि नै हामी त्यसमा अवेर भएरै हाई क्वालिटीको प्रडक्ट नै राखेका छौँ। त्यसले गर्दा पनि प्राइस अलिकति माथि पर्न गएको।
यो बस चाहिँ तपाईँले कुन ठाउँदेखि चाहिँ तपाईँले मगाउनु भयो, यसमा चाहिँ के के प्रोसेसहरू रहेछन्?
यो हामीले नेपालबाट चाहिँ यो टाटाको बस हो, नेपालमै हामीले सिप्रति ट्रेडिङसँग चाहिँ यसको च्यासिस किन्यौँ।
त्यसपछि यसलाई अब कसले बनाउँछ त, किनभने यो त नयाँ चिज थियो, हामीले जे देख्यौँ त्यो कन्सेप्ट हामीसँग थियो, तर बनाउनको लागि अब नेपालमा त त्यो ठाउँ थिएन। त्यसपछि हामीले खोज्दै जाँदाखेरि अब इन्डियामा मोटो एडभेन्चर प्राली भन्नेसँग हाम्रो चाहिँ कुरा हुँदै गयो, उहाँहरू पनि बनाउन रेडी हुनुभयो। झन्डै 2 वर्ष चाहिँ लाग्यो बस बनाउनलाई, धेरै नै मेहनत पऱ्यो यो, किनभने यो साउथ एसियामै यो सम्भवतः पहिलो बस हो, यो छैन अरू साउथ एसियामा। त्यसले गर्दाखेरि पनि अब उहाँहरू पनि नयाँ, हामी पनि नयाँ, हामीले बुझाउँदै गर्दाखेरि उहाँहरूले कतिपय कुराहरू बुझ्नुभयो, कतिपय बुझ्नु भएन, कतिपय कुराहरू बनाउने दौरानमा चेन्ज पनि हुँदै गए। अब त्यसपछि बस बढी बनिसकेपछि चाहिँ नेपाल सरकारको नियमअनुसार नै नेपाल ल्याइयो, सबै दर्ता प्रक्रियाहरू सबै सकेर अहिले सञ्चालनमा छ।
अरू सामान्य बसभन्दा चाहिँ के अरे डिस्को भन्दा चाहिँ हामीले चाहिँ यसमा चाहिँ के फाइदा लिन सक्छौँ, के चाहिँ हामीले सुविधा पाउँछौँ बढी अरू डिस्कोमा भन्दा?
अब मैले अघि भनिसकेँ, अब यो के फरक के फाइदा भन्दा नि यो भनेको एउटा हामीले दिन खोजेको भनेको एक्सपिरियन्स हो। अब एउटा मुभिङ भेहिकलमा पार्टी गर्दै गर्दाखेरि के एक्सपिरियन्स हुन्छ त, होइन? अब सामान्य एउटा एक कुनै ठाउँमा स्ट्याटिक डिस्कोहरू त जति पनि छँदैछन्, त्यो बाहेक अब एउटा मुभिङ भेहिकलमा सबै चिजहरू अटेर एउटा वेल अर्गनाइज तरिकाले चाहिँ कसरी मान्छेले इन्जोय गर्छ त, एउटा मान्छेले के पाउँछ त, त्यो कुरा नै हो।
कहाँबाट चढ्ने, कति घन्टा चढिन्छ, टिकट कति हो, कसरी चढ्न सकिन्छ,
हामीले यो बस चाहिँ कसरी चढ्न सकिन्छ? अब प्राय नेपालीहरूलाई थाहा छैन नि त यो त, होइन?
यो एउटा दुईवटा कुराहरू छ। जस्तो अहिलेलाई चाहिँ हामीले टेलिफोनबाट बुक पनि गर्न सक्नुहुन्छ तपाईँले, अर्थात् हाम्रो फेसबुक पेज र हाम्रो इन्स्टाग्राम त्यहाँबाट पनि बुक गर्न सक्नुहुन्छ, प्लस हाम्रो वेबसाइटबाट। र छिट्टै नै सायद अब एक दुई हप्ताभित्र नै हामीले यसको चाहिँ एन्ड्रोइड एप्स प्लस अर्को आइओएस एप्स पनि डेभलप लगभग गरिसकेका छौँ। अब त्यसलाई पेमेन्ट गेटवेमा कनेक्ट गरिसकेपछि यहाँहरू चाहिँ सिधै यहाँको मोबाइलमा चाहिँ डाउनलोड गरेर एप्सबाट नै अलरेडी बुक गरेर यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ।
के के खानेकुराहरू पाइन्छ? राजा, खानेकुराहरू
तपाईँको इन्ट्रान्स चार्जहरू अनि यसमा खानेकुराहरू के के पाइन्छ त्यो नि?
हामीले अहिले इनिसियल फेजमा चाहिँ 1000 रुपियाँ इन्ट्रान्स यो इन्डिभिजुअल राइडको लागि, जुन हामीले दुई तरिकाको छ, एउटा प्राइभेट इभेन्ट छुट्टै छ, त्यसको चाहिँ कसैले होल बस नै तपाईँको आफ्नै हिसाबले बुक गर्न पाउनुहुन्छ, सक्नुहुन्छ। र अर्को चाहिँ हामीले इभिनिङ जो इन्डिभिजुअल गेस्ट जो पनि जस्तो क्लब जान चाहन्छ कोही साथीहरू, त्यस्ताको लागि पनि बेलुका हरेक साँझ बेलुका 6 बजेपछि चाहिँ हामीले यो बस सञ्चालन ल्याएका छौँ, जसको लागि 1000 रुपियाँ इन्ट्री फी राखेका छौँ। त्यसमा पनि यहाँले एउटा कम्प्लिमेन्ट्री ड्रिङ्क्स पाउनुहुन्छ। र त्यो बाहेक अब हाम्रो बारमा चाहिँ अब लगभग प्रयोग हुने जति सबै खालका चाहिँ पेय पदार्थहरू पनि छन्, जसमा अब जुसहरूदेखि लिएर पानीदेखि लिएर रेडबुलहरूदेखि लिएर अरू हार्ड ड्रिङ्क्सहरू, वाइनहरू सबै कुराहरू छन्।
कति घन्टा कतिचोटि दिन्छ,
र प्लस खानाको लागि चाहिँ अब यो हाम्रो कन्सेप्ट मैले भनिसकेँ, यो एउटा क्लब एउटा ड्रिङ्क्सको लागि फोकस हो, तैपनि हामीले 6-7वटा आइटमहरू चाहिँ स्न्याक्स आइटमहरू पनि यहाँ अलरेडी प्याकिङ फुडहरू राखेका छौँ, त्यो तपाईँहरूले युज गर्न सक्नुहुन्छ।
हामी चाहिँ यो बसमा, यो डिस्कोमा इन्ट्रान्स गरिसकेपछि चाहिँ कति घन्टासम्म चाहिँ हामी हिँड्न पाउँछौँ, यसमा बस्न पाउँछौँ?
यो नर्मली 3 आवरको प्याकेज हो। जस्तो 6 बजे कोही चढ्नुभयो भने त्यो 9 बजीसम्म हामीले एउटा सिफ्ट गर्छौँ, त्यसपछि केही समय ब्रेक गरेर फेरि 9:30देखि 12:30 हामी अर्को सिफ्ट गर्छौँ। यसरी तपाईँले 6 बजे कोही चढ्नुहुन्छ, जस्तो हामीले 4-5वटा पिकअप पोइन्ट राख्छौँ, तपाईँहरू त्यो पोइन्टमा आउनुपर्ने हुन्छ। र त्यहाँ आइसकेपछि 2:30देखि 3 घन्टा, अब कोही अब 6 बजे नै चढ्ने 9 बजीसम्म पाउनुहुने भयो, कोही अब 6:20मा चढ्ने 9 बजीसम्म त त्यसको अलिकति 20 मिनट कम भयो। अब त्यो हिसाबले 2:30देखि 3 घन्टासम्म चाहिँ यहाँहरूले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ।
हामीले यो डिस्को बुक गरिसकेपछि चाहिँ कहाँबाट चढ्छौँ त्यो चाहिँ के?
यो अहिलेलाई चाहिँ हामीले स्टार्टिङ पोइन्ट भनेको यो बालाजुको भाटभटेनी, यो दुईवटै बस, दुईवटै रुट र दुईवटै टाइमिङ चाहिँ हामीले बालाजु भाटभटेनीबाट स्टार्ट गर्छौँ। अब एउटा चाहिँ हामीले यता गङ्गापुर बिजी मल, त्यसपछि मार्गन चक्रपथ हुँदै त्यो रुट युज गर्छौँ भने अर्को चाहिँ स्वयम्भू कलङ्की बल्खु हुँदै यताको बाटो युज गर्छौँ।
कतिवटा गाडी छ?
र त्यसपछि अब 8 बजेपछि चाहिँ हामी सिटी एरिया भित्री एरियाहरूमा चाहिँ जान्छौँ। त्योभन्दा अगाडि चाहिँ भित्र ट्राफिक अलिकति हाई हुने हुँदाखेरि हामी बाहिर बाहिर नै बढी फोकस हुन्छौँ।
अहिलेसम्म चाहिँ कतिवटा गाडी छन् सर यस्तो डिस्को जुन हामी चढ्न पाइन्छ?
अहिले हामीले फर्स्ट फेजमा 2वटा गाडी ल्याएका छौँ। अब छिट्टै नै हामीले यो डिमान्ड कस्तो हुँदै जान्छ त्यही आधारमा चाहिँ गाडी थप गर्ने सोचमा छौँ।
सर यहाँ चाहिँ के सेवा सुविधाहरू छन्, अब हामी तपाईँसँग हेर्छौँ।
हुन्छ, म तपाईँलाई एकचोटि अगाडिबाट नै देखाउँछु। सबभन्दा पहिला त यहाँ हामीसँग एउटा सबै सुविधा सम्पन्न एउटा बार भन्न रुचाउँछु म चाहिँ, जसमा चाहिँ जस्तो माइक्रो ओभनदेखि लिएर अब यहाँ हाम्रो फ्रिजदेखि लिएर अलिकति यसो गर्छु, त्यसपछि अब बेसिन यहीँ छ, त्यसै गरी डिप फ्रिज चाहिँ यहाँ तलपट्टि छ, साइडमा प्लेनहरूमा जस्तै खाना तातो राख्ने वार्म राख्ने डिस छ। त्यसपछि यो माथि देखिरहनु भएको छ नेस्क्याफेको यो कफी, यसले कफी पनि बनाउँछ प्लस जुस पनि यसबाट प्रड्युस हुन्छ।
म्युजिक अफ
त्यसै गरी अब बारमा चाहिने जति सम्पूर्ण कुराहरू यो भित्र छ। यो चाहिँ बारको कुरा भयो।
त्यसपछि यो डोर जुन छ, अब यो चाहिँ स्पेसल लक यसमा राखिएको छ, जस्तो तपाईँको कि त नम्बर कि फिङ्गर प्रिन्ट कि चाहिँ भोलि तपाईँले चाहिँ टिकट काटिसकेपछि हामी एउटा कोड जेनेरेट, त्यो कोडले मात्रै खोल्न सकिने, यो सेक्युरिटी पर्पजको लागि हो। त्यसै गरी सेक्युरिटीको हिसाबले चाहिँ हामीसँग अब यो फायर एक्सटिङ्ग्विसर 3वटा छ अगाडि पछाडि गरेर। त्यसपछि सेफ्टी क्यामेराहरू छन्, सर्भेलेन्स क्यामेराहरू यो छ। त्यसपछि यो डान्स फ्लोर जुन तपाईँले देख्नुहुन्छ भुइँमा, यो स्पेसली डिजाइन एउटा ब्युटिफुल लाइट, अहिले चाहिँ यो मुभिङ भइरहेको छैन किनभने बस अहिले रोकिरहेको भएर यो म्युजिक अनुसार यो चाहिँ चल्दै गर्छ। यो फ्लोर भयो। त्यसै गरी अब तपाईँले देख्नुहुन्छ यो सबै अब कलरहरू, यो ब्युटिफुल्ली डिजाइन गरेको आर्टहरू सबै यसमा पनि तपाईँले देख्नुहुन्छ, अगाडि पनि छ पछाडि पनि छ यो नियोन आर्टहरू। र यो डिजे एरिया भयो, यहाँ एउटा ह्यान्डसम डिजे भाइ यहाँ हुनुहुन्छ। डिजेको लागि चाहिने सबै इक्विपमेन्टहरू यहाँ छ। अब लाइट कन्ट्रोल, साउन्ड कन्ट्रोल सबै यसैबाट हुन्छ।
सर, स्टाफहरू चाहिँ कतिजना हुनुहुन्छ विशेष?
हामीसँग हाम्रो खास टोटल हुनुपर्ने 7जना हो। अब अहिलेलाई चाहिँ हामीले त्यो अनुसार जतिजना, किनभने अहिले स्टार्टिङ फेजमा त्यति नभइसकेको हुँदाखेरि हामीले चाहिँ लगभग 5जना स्टाफ चाहिँ गाडीमा भइरहेको हुन्छ।
सर, अरू के के फिचर्स छन् त्यो देखाइदिनुहोस्।
त्यसपछि अब यो लाइटको कुरा भयो। त्यसपछि अब मेन अब यो सोफा जस्तो सोफा स्ट्रक्चरमा जुन सिट तपाईँले देखिरहनु भएको छ, यो 36 जनासम्म चाहिँ यसमा सिटिङ क्यापासिटी छ। 36 जना चाहिँ तपाईँहरू यसमा बस्न सक्नुहुन्छ। त्यसै गरी हरेक सिटको पछाडि यो चार्जिङ पोर्टहरू छ र अब यो न्यापकिन भइहाल्यो। त्यसपछि यस्तो यो कप होल्डरहरू जुन चाहिँ तपाईँ ड्रिङ्क्स लिइसकेपछि ड्रिङ्क्स यसमा राख्न सक्नुहुन्छ। र यो स्न्याक्सको लागि हो यो स्पेस चाहिँ। अब यो लाइटहरू, साउन्डहरू, म्युजिकहरू भइहाल्यो। यो हामीले चाहिँ मार्टिनको चाहिँ युज गरेका छौँ, जुन अब वर्ल्डमै एउटा रिनाउन्ड कम्पनी पनि हो। त्यसै गरी बेस स्पिकरहरू तलपट्टि छ। त्यसपछि अब अलिकति क्लाउडी देखाउनको लागि हामीसँग यो फङ्सन पनि छ यसमा, होइन, जसले गर्दाखेरि चाहिँ भित्रको इन्भाइरोमेन्ट एउटा ब्युटिफुल देखाउँछ। त्यसपछि 3वटा ठुलो ठुलो टेलिभिजन स्क्रिनहरू देख्न सक्नुहुन्छ, जुन हामीले स्पेसल इभेन्टहरूमा जस्तो अब कुनै गेम वर्ल्ड कप भयो त्यति बेला हामी लाइभ यसमै देखाउन सक्छौँ, ताकि स्पेसल इभेन्ट गरेर कस्टमरहरू यहीँ बसेर इन्जोय गर्दै वर्ल्ड कप म्युजिकहरू यसैमा हेर्न पनि सक्नुहुन्छ। त्यसै गरी अब यो पछाडि देख्न सक्नुहुन्छ, यतापट्टि साइडमा हाम्रो राइट साइडमा चाहिँ यो एउटा फुल्ली फङ्सन जुन एयरप्लेनमा हुने जस्तै टोयलेट सिस्टम छ, यो तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। हामीसँग यसमा ब्युटिफुल आर्ट पनि डिजाइन गरिएको छ। यो भयो यो बाथरुम भनौँ अथवा रेस्टरुम अरू वासरुम यो छ।
बाथरुम
त्यसै गरी यसको यो बायाँ साइडमा चाहिँ स्मोकिङ जोन, जो स्मोक गर्न रुचाउनेहरूको लागि चाहिँ यहाँ दुईजनासम्ममा दुईवटा सिट पनि छ, दुईजनासम्ममा चाहिँ यहीँ बसेर स्मोक गर्न सकिनेछ। यसको स्मोक चाहिँ यहाँ भेन्टिलेसन राखिएको छ, यसैबाट बाहिर जान्छ। र मेन इम्पोर्टेन्ट जस्तो धेरैजनाले सोध्ने गरेको प्रश्न, अहिले नेपालमा जस्तो सार्वजनिक यातायातमा यो साउन्ड चाहिँ एकदम बाहिर जाने, त्यस कारणले गर्दाखेरि भित्र गीतहरू बजाउन नपाउने यो अनेक नियमहरू छन्। अब त्यसको लागि हामीले पहिले एकदम अवेर भएर जुन यो तपाईँको इन्सुलेसन यो वाल देख्नुहुन्छ, यो 3 लेयर वाल छ। यसमा जस्तो यो भित्र एउटा छ, बाहिर छ, त्यसपछि बिचमा फेरि अर्को छ, जसले गर्दाखेरि यो लगभग 99.9% यो नोइज प्रुफ, साउन्ड प्रुफ छ, जसले गर्दा कुनै पनि साउन्डहरू बाहिर जाँदैन। त्यसै गरी धेरै कमेन्ट फिडब्याकहरू मैले फेसबुकतिर
बाहिर अलिअलि सुनिन्छ होला होइन, के छ?
एकदमै कम सुनिन्छ, त्यो सुनिन्छ भन्दा लगभग मैले भनिसकेँ 99.9% चाहिँ बाहिर जाँदैन। र धेरैजनाको कमेन्ट मैले फेसबुकतिर देख्ने गरेको छु, त्यो पनि एउटा म क्लियर गराइदिउँ। ड्राइभर पनि त्यहाँ खाँदै नाच्छ होला, त्यो गाडी यस्तो हुन्छ होला उस्तो हुन्छ होला भन्ने, जुन तपाईँले अगाडिको पाटो देख्नुभयो, ड्राइभरसँग यसको सम्बन्धै हुँदैन, किनभने यो पछाडिको भने कम्प्लिटली डिफ्रेन्ट च्याम्बर हो। ड्राइभर ककपिट सेपरेट छ, जहाँ ड्राइभरले केही सुन्दा पनि सुन्दैन पछाडि के भइरहेछ र देख्दा पनि देख्दैन, उसँग कन्सर्नै हुँदैन। त्यस कारण यो हामीले त्यो सबै कुराहरू अवेर भएर नै त्यही हिसाबले चाहिँ डिजाइन गरेका छौँ। त्यस कारण यो कुरा पनि म यहाँको टिभी मार्फत
अहिले चाहिँ हामीले यो इन्ट्री फी चाहिँ फ्री भनेर सुनेको थियौँ, के हो यो चाहिँ वास्तवमा?
यो विक चाहिँ हामीले एउटा प्रमोसन विकको हिसाबले चाहिँ यो विकको लागि चाहिँ हामीले इन्ट्री फी चाहिँ यसलाई फ्री अफ कस्ट गराएका छौँ।
हस् त सर, हजुरले जानकारी दिनुभयो। अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तमा अब नेपालमा हामीले यो नयाँ प्रयोग गरेका छौँ। अब यसलाई चाहिँ हामीले राम्रै तरिकाले एउटा समाजप्रति उत्तरदायी भएर नै सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ। यसलाई विकृति, अब कतिपय साथीहरू विकृति भन्नुहुन्छ, के भन्नुहुन्छ, हामीले त्यो हिसाबमा आएको होइन। एउटा मनोरञ्जनको कम्प्लिटली एउटा नयाँ फर्म हो जुन चाहिँ हामीले बाहिर देखियो, त्यही हिसाबले सबै सेफ्टी रुल्सदेखि लिएर सम्पूर्ण गभर्मेन्टका रुल्सहरू प्रक्रियाहरू पुरा गरेर नै यसलाई सञ्चालनमा ल्याएका छौँ। त्यस कारण अब यहाँहरू नै रेस्पोन्सिबल भएर यसमा चाहिँ आइदिनु भयो भने हामीलाई पनि धेरै सजिलो हुन्छ र एकपटक हेरिदिनुहोस्, आइदिनुहोस्, अब यसमा फिडब्याक दिनुहोस्, त्यसपछि के इम्प्रुभ गर्नुपर्ने हुन्छ आगामी दिनहरूमा त्यसलाई इम्प्रुभ गरेर फेरि हामीले चाहिँ सञ्चालनमा ल्याइरहनेछौँ।
हस् त सर, धन्यवाद यहाँलाई जानकारी।
Thank you so much.